महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वार्ड नम्बर 1 स्थित रहेको दुर्गा माताको मन्दिर परिसरमा छु। यतिखेर म 9 दिनसम्म नवदुर्गा भवानीको पूजाआजा गरी श्रद्धालु भक्तजनहरूले दानपेटिकामा हाल्नुभएको दक्षिणा अहिले कलेक्सन गरेर गन्ने कार्यक्रम भइरहेको छ। हेरौँ उक्त दक्षिणा गन्नुहुने आदरणीय दाजुहरू भिनाजुहरूले के भन्नुहुन्छ, यसको प्रतिक्रिया लिउँ। Let's see. लगभग लगभग दानपेटिकामा हालेको पैसा चाहिँ कलेक्सन गरेर गन्ने काम भइसकेको छ।
हाल्न लाउन त हाल्नु पऱ्यो नि।
आशा गरौँ यो पैसा एकदम सही ठाउँमा सदुपयोग हुन्छ। यो मन्दिरको अध्यक्ष हुनुहुन्छ आदरणीय भिनाजु। के छ भिनाजु, यो पैसा कतै गलत ठाउँमा प्रयोग त हुँदैन? यो सम्बन्धमा के छ तपाईँको धारणा? बताइदिनुहोस् आज सिधा सिधा जनतालाई, जनता जान्न चाहन्छन्, तपाईँकै मुखबाट सुन्न चाहन्छन्।
प्रश्नै गलत आयो क्या जस्तो लाग्यो मलाई त।
प्रश्न जहिले पनि गलतै हुन्छ, तर उत्तर सही दिनुपर्छ भिनाजु।
उत्तर नआएपछि प्रश्न गलतै हुन्छ।
किनभने
हाम्रो नेपालीमा उखानै छ भिनाजु, नाच्न नजानेपछि आँगन टेढो भन्छ। यो एन्सर तपाईँले मिलाएर दिनु होला प्रश्न जस्तो भयो।
एकदम सही कुरा हो। यो पैसा समाजमा जुन किसिमको कल्पना भएको छ त्यही किसिमले सदुपयोग हुन्छ। यो दुर्गा माताको पैसा दुर्गा माताले जहाँ युज गर्नु भन्नुहुन्छ त्यही ठाउँमा युज हुन्छ। अन्यथा कुनै किसिमको त्यो प्रश्न गर्नुपर्ने, यो पैसालाई यो कहाँ हुन्छ, कहाँ जानुपर्ने, यत्रो समिति बसेका छौँ, यो जहाँ जान्छ राम्रै ठाउँमा जान्छ।
श्रद्धालु भक्तजन जसले चाहिँ दुर्गा भवानीको भेटी चढाउनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद दिन चाहन्छु।
मात्रै।
सहयोग गर्नुभएकोमा धन्यवाद।
तपाईँको पनि जय होस्। यस दुर्गा मन्दिर धार्मिक पर्यटकीय स्थलको व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ आदरणीय मामा छविलाल भट्टराई मामा हुनुहुन्छ। के छ त उहाँको धारणा सुनौँ। के छ मामा, यो मन्दिर पूजाआजा कस्तो रह्यो? श्रद्धालु भक्तजनहरूलाई यो दक्षिणा गनिसकेपछि तपाईँको प्रतिक्रिया के छ त?
यो दुर्गा मन्दिर धार्मिक पर्यटकीय व्यवस्थापन समितिको यो मूल्याङ्कन गर्दाखेरि एकदम राम्रो, ज्यादै भव्य साथ सम्पन्न भएको छ र अब आगामी दिनहरूमा पनि योभन्दा अरू उत्साहितजनक पार्ने व्यवस्था मिलाउने भएका छौँ हामीहरू। अब यसमा व्यवस्थापन गर्नको लागि दर्ता गर्नु पर्यो, बिपिआर गर्नु पर्यो, हरेक किसिमको विकासको क्रमहरू अगाडि बढाउनु पर्यो। यसमा हामी सबै समितिका सदस्यहरू मिलेर अगाडि बढ्नेछौँ भन्दै
हिसाब बताउनु त्यसलाई के भन्छ भने अब भोलि गाह्रो साङ्गुरो पऱ्यो।
हस्, धन्यवाद मामाश्री। गाइज हो, पक्कै पनि तपाईँ हामी समाजमा बसेका 100जना मान्छे मध्ये एकजना मान्छे मात्र सामाजिक कार्य, अझ भनौँ यस्तो धार्मिक कार्यमा लाग्नुहुन्छ। हाम्रो भित्री चाहना त हुन्छ कि हामी धार्मिक बनौँ, केही सहयोग गरौँ भनेर। कतिपय अब आफ्नो कार्यव्यस्तताका कारणले पनि भौतिक रूपमा उपस्थित हुन सकिरहनु भएको हुँदैन। त्यसको लागि पनि यो भिडियो एउटा टेवा पुर्याउनेछ भन्ने आशाले तपाईँहरूलाई प्रस्तुत गरेको छु। भिडियोमा हेरेर पनि सहयोग गर्न चाहन्छु भन्ने दाताहरूले समितिको अध्यक्ष सदस्यहरूसँग समन्वय गरेर आफ्नो स्वेच्छाले सहयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, पहिलाको भन्दा अहिले धेरै नै सुधार भएको छ मन्दिर। आज दुई पैसा कमाउन सक्दैखेरि धार्मिक कार्यमा आफ्नो तन मन वचन र कर्मले सहयोग गर्नुभयो भने भोलिको दिनमा अवश्य राम्रो हुन्छ। भोलि गर्छु पछि गर्छु भन्दा भन्दै कतिखेर कुन पल अन्तिम हुन्छ ठेगान हुँदैन। त्यसैले सहयोगी मनहरूलाई अरू केही गर्न सकिएन भने भिडियोलाई सपोर्ट गरेर भए पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। देख्दा सामान्य देखिए पनि गाइस, आफ्नो खाएर सामाजिक काम गर्नु भनेको धेरै ठुलो हृदय चाहिन्छ। सामाजिक काममा एकदम निरन्तर लागिरहनु हुने हाम्रो आदरणीय दाजु हुनुहुन्छ।
हेरौँ दाजुको प्रतिक्रिया के छ, सुनौँ दाजुकै मुखबाट।
यो तलको पनि आम्दानी बाँडेर खर्च सांस्कृतिक कार्यक्रमको कलाकारको लागि खाना बस्न
के छ दाजु, यस मन्दिरको सम्बन्धमा तपाईँको धारणा, तपाईँको प्रतिक्रिया के छ त?
मेरो प्रतिक्रिया, मन्दिरलाई धार्मिक पर्यटक स्थल बनाउनुपर्छ।
त्यो अस्तिको तिरेको त्यहाँ त्यो टेन्टवालाको खाजा
हामी सबै पार्टी, जाति,
टेन्टवालाको खाजा 3500 आइसकेको छ।
त्यसमा आइसकेको छ।
युवा युवती होइन, समग्र बर्दिवासवासी मिलेर कमसेकम यो मन्दिरमा दिनको 200-300 मान्छे आउने वातावरण बनाउनुपर्छ। त्यसको लागि हाम्रो यो मरिमेटेर लागेको। भक्तजनहरूको राम्रो सहयोग छ, उहाँले पनि एकदम खुलेर प्रशंसा गर्नुभएको छ। त्यसमाथि यसपालि झन् सांस्कृतिक कार्यक्रम पनि हाम्रो युवा साथीले गर्नुभएको छ, त्यो पनि एकदम राम्रो छ। त्यही भएर सबै क्षेत्रको व्यक्तिहरूले, सबै जो जति जुन जुन तह तबका हुनुहुन्छ सबैले यो मन्दिरको लागि चाहिँ हामीले सहयोग गर्नुपर्छ।
त्यति हो अब हामीले तिर्नुपर्ने। यो टेन्टको हामीले दिँदा भइगयो, रेलिङको हामीले दिँदा भइगयो होइन।
यहाँ चाहिँ बेसीमा बेसी पर्यटक ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त पूजा पसल यो र यो सुमिता दिदीबाट जानु पऱ्यो। ओम प्रेसको पनि के सहयोग लिनु
हस् दाजु, धन्यवाद आफ्नो धारणा राखिदिनु भएकोमा। यस दुर्गा मन्दिर धार्मिक पर्यटकीय समितिका संयोजक आदरणीय सचिव हाम्रो दाजु हुनुहुन्छ।
यसलाई चाबी
हेरौँ दाजुको धारणा मन्दिरप्रति के छ। दाजु, हजुरको धारणा?
सबजनालाई नमस्कार। म बाबुगाई चौलागाई, म चाहिँ आर्थिक कमिटीको संयोजक पनि र चाहिँ हामीहरूले अहिले यो दानपेटिका लगायत अन्य खर्चहरू चाहिँ हरहिसाब गरिराखेका छौँ।
यसको थिएन नि त,
हामी चाहिँ यो खर्चहरू टोटल आइसकेपछि चाहिँ हामी यो मन्दिरको सम्पूर्ण हरहिसाब सार्वजनिक गर्ने नै छौँ।
यति लगेपछि त तिहार जाँदैन, आउँछ 10 रुपियाँ 10 रुपियाँ दिने।
र यो चाहिँ दुर्गा मन्दिर प्राङ्गणमा बर्दिवास नगरवासी सबैजना आएर यसपालिको कार्यक्रमहरूलाई सभ्य र भव्य बनाइदिनु भएकोमा सम्पूर्ण बर्दिवास वडावासी नगरवासीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस्त नमस्ते।
धन्यवाद दाजु, आफ्नो छोटो दुई शब्द राखिदिनु भएकोमा।
म्याजिकले बोलाएको 500 रुपियाँ
मसँग
दुर्गा मन्दिर धार्मिक पर्यटकीय स्थलका सदस्य
हाम्रो प्रकाश उता गौशाला पालो छ क्या, आज आउँदैन, नभए त म हिजो बिहानै भनिहाल्थेँ।
शिक्षक हाम्रो ईश्वर पोखरेल सरको धारणा के छ त यस मन्दिर सम्बन्धमा? आफ्नो छोटो मिठो धारणा राखिदिनु हुन
नभए साँझमा लगाउनु त 5 बजीतिर।
बाहिर गएको भए त
हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म ईश्वर पोखरेल।
बाबु चाहिँ
बर्दिवास भयो त।
यो बर्दिवास वडा नम्बर 1 मा निर्मित दुर्गा मन्दिर चाहिँ एकदमै प्राकृतिक सुन्दरताको काखमा रहेको छ। यो बर्दिवासबाट निकै नजिक रहेको हुँदा यहाँ आएर मानिसहरू आफ्ना पीर व्यथा र वेदनाहरू सजिलैसँग भुल्ने भएको हुनाले यसलाई हामी कसरी पर्यटकीय स्थल बनाउन सक्छौँ भनेर त्यतातिर लागेको छौँ।
यहीँ किन भएन त्यहाँबाट उहाँले पाइप हाल्छ नि।
यस कार्यमा बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद कुमार छेत्रीज्यू, होटल तथा पर्यटन व्यवसायी महासङ्घ मधेस प्रदेशका अध्यक्ष हिरालाल गौतम लगायत सम्पूर्ण बर्दिवासवासीहरूको हातेमालो रहेको छ। उहाँहरूलाई एकदमै साथ दिनुभएको छ। तसर्थ यो हामी चाँडै यसलाई चाहिँ बर्दिवास आउने मान्छेहरू एकछिन मन बहलाउने ठाउँ बनाउने प्रयत्नमा छौँ। यसमा सहयोग गरिदिन सबैलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आफ्नो छोटो मिठो दुई शब्द राखिदिनु भएकोमा। दुर्गा मन्दिर धार्मिक पर्यटकीय स्थलमा एकदमै अहोरात्र खटिने भाइ आदरणीय भाइ कैलाश पोखरेलको धारणा के छ त सुनौँ।
नमस्ते। यस दुर्गा मन्दिर तथा धार्मिक पर्यटकीय स्थलमा यस विजयदशमीको अवसरमा सांस्कृतिक कार्यक्रम र दुर्गा पूजा एकदम सभ्य र भव्य तरिकाले सम्पन्न गर्नमा बर्दिवास नगरपालिका वडा नम्बर 1 मा रहेको यस दुर्गा मन्दिरमा सबैजना सम्पूर्ण भक्तजनहरू अतुलनीय उपस्थितिमा यस कार्यक्रम सभ्य र भव्य तरिकाले सञ्चालन भएकोमा म बर्दिवास नगरवासी वडा नम्बर 1 मा रहेको यस दुर्गा मन्दिरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद आफ्नो छोटो मिठो दुई शब्द राखिदिनु भएकोमा। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले थाहा पाउनुभयो यो मन्दिर कहाँ, किन र कसको लागि निर्माण गरिएको रहेछ भनेर।
नमस्कार, सबै सहयोगी मनहरूलाई धन्यवाद। विशेष चाहिँ मेरा अनन्य मित्रहरू हिरा गौतम, प्रहलाद छेत्री लगायत मेरा टोल समितिका साथीहरू, मन्दिर व्यवस्थापनका साथीहरू, दुर्गा तयारी समिति सबैलाई एकमुष्ट धन्यवाद र क्यामेराम्यानलाई पनि धन्यवाद र विशेष सुमित्रा दिदीलाई अझ धेरै धन्यवाद।
हस्, हजुरहरूको सधैँ यस्तै साथ सहयोग रहिरहोस्। फेरि पनि यहाँहरूको सहयोगको लागि धन्यवाद।
गर्नुभएकोमा धेरै धेरै धन्यवाद। दुर्गा माताले सबैको रक्षा गरून्।
यसपालिको पूजा अत्याधिक रूपमा चाहिँ सफल भयो। यो।